छ सबैजनालाई। आजको भिडियोमा हामी भियतनामी क्रान्तिको बारेमा छलफल गर्नेछौँ। भियतनामी क्रान्ति 20औं शताब्दीको सबैभन्दा परिवर्तनकारी आन्दोलनहरूमध्येको एक हो, जसको अथक सङ्घर्ष, वैचारिक उत्साह र राष्ट्रिय पुनर्जन्मको कथा बोकेको छ। प्रारम्भिक उपनिवेश विरोधी आन्दोलनदेखि 1976मा समाजवादी गणतन्त्र भियतनामको एकीकरणसम्म फैलिएको यो क्रान्ति राष्ट्रवाद, साम्यवाद र असाधारण प्रतिकूलता विरुद्धको लचकताको मिश्रण थियो। यसले भियतनामको भाग्यलाई नै एउटा पुनर्जनन मात्र गरेन, विश्वव्यापी साम्राज्यवादी शक्तिहरूलाई चुनौती दियो र विश्वभर स्वतन्त्रता आन्दोलनहरूलाई पनि प्रेरित गर्यो। यो विस्तृत इतिहासले क्रान्तिको गहिरो ऐतिहासिक जरा, जटिल चरणहरू, निर्णायक व्यक्तिहरू, वैचारिक आधारहरू, सामाजिक परिवर्तनहरू, अन्तर्राष्ट्रिय आयामहरू र स्थायी विरासतको गहन अवशेषण प्रदान गर्दछ, जसले यसका विजय, त्रासदी र जटिलताहरूलाई सूक्ष्म रूपमा प्रस्तुत गरेको छ। भियतनामको क्रान्तिकारी भावना विदेशी प्रभुत्व र सांस्कृतिक लचकताको सहशताब्दी गाडिएको थियो। 111 ईसा पूर्वदेखि उत्तरी र मध्य भियतनाममा चिनिया शासन थियो, जसमा कन्फ्युसियस प्रशासन, बौद्ध आत्मीयता र केन्द्रीकृत शासन प्रणालीलाई परिचय गरायो। साथै रातो नदी यानि कि डेल्टाको कृषि प्रधान समाजमा आधारित विशिष्ट भियतनामी पहिचानलाई प्रोत्साहन गर्यो। लगभग 600 ईसा पूर्वमा निर्मित डोङ सेङ कास्के डमहरूको कला सामुद्रिक एकताको मिश्रण थियो। यो परिष्कृत संस्कृतिको प्रतीक बन्यो। स्वतन्त्र भियतनामी राजवंशहरू जस्तै ली 1009देखि 1225, टान 1225देखि 1400, ले 1428देखि 1779ले भियतनामको सौभाग्य सत्तालाई सुदृढ गरे, नोम लिपि विकास गरे र आक्रमणकारी परास्त गरे। विशेष गरी 13औँ शताब्दीको टान हु डाङको नेतृत्वमा मङ्गोल आक्रमणहरूलाई 19औँ शताब्दीको भियतनामले नयाँ अस्तित्वको खतराको सामना गर्यो। फ्रान्सेली उपनिवेशवाद 1858मा डाङ न्याङको आक्रमण, 1862मा कोचिनचिनको कब्जापछि फ्रान्सले 1867सम्ममा भियतनामलाई लाओस र कम्बोडियासँगै फ्रान्सेली इन्डोचिनमा सम्मिलित गर्यो। फ्रान्सेली शासन शोषणकारी र अमानवीय थियो। गभर्नरहरू जस्तै पाल डौमोरले अफिम, एकाधिकार, नुन, कर र जबरजस्ती श्रम मार्फत धन आर्जन गरे, जसले 90% जनसङ्ख्यालाई समेट्ने किसानहरूलाई गरिब बनायो। उपनिवेशवादी भूमि नीतिहरूले फ्रान्सेली बस्तीवासी र भियतनामी अभिजात वर्गहरूको हातमा सम्पत्ति केन्द्रित गर्यो, किसानहरूलाई भाडावालको अवस्थामा पुर्यायो। क्याथोलिक मिसनरी गतिविधिहरू सहितको सांस्कृतिक आत्मसात गर्ने प्रयासहरू भियतनामको कन्फ्युसियस र बौद्ध परम्पराहरूसँग टकराव, जसले प्रतिशोधको ज्वाला भड्कायो। प्रारम्भिक उपनिवेश विरोधी आन्दोलनहरू विविध थिए। क्यान भुवाङ राजालाई सहयोग आन्दोलन 1885देखि 1889 फाङ डिन फुङ जस्ता विद्वान अधिकारीहरूले नेतृत्व गरेका थिए। सम्राट हङ हिङलाई पुनर्स्थापन गर्न खोज्ने, तर यो राजतन्त्रको पुनर्स्थापनमा आधारित थियो, न कि जन आधारित गतिशीलतामा। आध्यात्मिक आन्दोलनहरू जस्तै कोडाई 1926मा स्थापित, हुङआओ 1939ले रहस्यवादलाई फ्रान्सेली विरोधी भावनासँग पनि मिश्रित गर्यो। लाखौँ मानिस त्यसप्रति आकर्षित भए। बौद्धिकहरूले यता आधुनिक राष्ट्रवादलाई व्यस्त गरे। क्वान वाई चाउको दुई तान हुई आधुनिकीकरण सङ्घले सशस्त्र सङ्घर्षको वकालत गर्यो र जापानको मेइजी मोडेललाई हेरेर, जबकि फान चाउ च्याङडोङ डु आन्दोलित शिक्षा र शान्तिपूर्ण सुधारलाई जोड दियो। पश्चिमी लोकतान्त्रिक आदर्शहरूबाट प्रेरित यी प्रयासहरू यद्यपि विखण्डित 20औं शताब्दीको क्रान्तिको लागि वैचारिक आधार पनि तयार गरे। आधुनिक क्रान्तिकारी आन्दोलनहरूको जन्म। 20औं शताब्दीको प्रारम्भमा विश्वव्यापी क्रान्तिकारी धाराहरू र भियतनामको गैर उपनिवेशवादी दमनले सङ्गठित राजनैतिक प्रतिरोधात्मक परिवर्तन देखियो। भियतनामी पूर्व राष्ट्रवादी पार्टी VNQDD 1927मा स्थापित भयो। चिनको कुमन्टाङमा आधारित ले सैन्य कारबाही मार्फत स्वतन्त्रतामा प्राथमिकता दियो। यसले 1930को एङवाई विद्रोह, फ्रान्सेली ग्रासिसहरूको आक्रमण असफल भयो र नेताहरू जस्तै गुयेम थाई होकलाई मृत्युदण्ड दियो, जसले अविभाजित नेतृत्व राष्ट्रवादको सीमाहरूलाई उजागर गर्यो। साम्यवादी अधिक स्थायी ढाँचा प्रदान गर्यो, जसले राष्ट्रिय मुक्ति वर्ग र सङ्घर्षलाई संयोजन गर्यो। हो चिङ मिङ 1890 नेङएङमा जन्मिएका गुयेन तात था क्रान्तिका मुख्य योजनाकार बने। विद्वानको छोराको रूपमा होले युमा शिक्षा प्राप्त गरे। 1911मा फ्रान्स गए। उनले त्यहाँ कम्युनिस्ट इन्टरनेसनल कमिस्टनमा सामेल भए। गुयेन I Coke Nguyen the प्यालिसको नाम अपनाए। मार्क्सको लेनिन स्कुलमा प्रशिक्षण र चीनमा सङ्गठित गर्दै उनले उपनिवेशवादी सन्दर्भहरूमा अनुकूलित मार्क्सवादी लेनिनवादी रणनीतिहरू उनले आत्मसात गरे। 1930मा होले विभिन्न साम्यवादी समूहहरूलाई इन्डो चाइनिज कम्युनिस्ट पार्टी आइसिपीमा एकीकृत गरे, जसले फ्रान्सेली शासकलाई उखेल्ने, साम्यवादलाई समाप्त पार्ने, त्यसै गरी समाजवादी राज्य स्थापना गर्ने लक्ष्य राख्यो। आइसिपीको किसान र मजदुरहरूलाई गतिशील बनाउने ध्यान र गोप्य सञ्जालहरूलाई यसलाई WNQDD को सहरी केन्द्रित दृष्टिकोणबाट अलग गर्यो। आइसिपीले कठोर दमनको सामना गर्यो, विशेष गरी 1930देखि 1931को नेगे सोभियत किसान विद्रोहहरूको श्रृङ्खलामा हजारौँ पक्राउ परे। तथापि पार्टीको लचकता र होको रणनीतिक दृष्टिकोणले यसको अस्तित्व सुनिश्चित गर्यो। 1930को दशकको अन्त्यतिर आइसिपीले व्यापक गठबन्धनहरू निर्माण गर्न थाल्यो, जनआधारित क्रान्तिकारी आन्दोलनको लागि मञ्च तयार गर्यो। त्यस पछाडि दोस्रो विश्वयुद्ध र भियत मिनको उदय रहेको छ। दोस्रो विश्वयुद्ध 1939देखि 1945ले फ्रान्सेली उपनिवेशवादी नियन्त्रणहरूलाई अस्थिर बनायो, भियतनामी क्रान्तिकारीहरूका लागि अवसर सिर्जना गर्यो। 1940मा जापानको इन्डोचिना आक्रमण र बीच फ्रान्सेली प्रशासनसँगको सहकार्यले उपनिवेशवादी शासनलाई कमजोर बनायो। सन् 1941मा हो चिङ मिङले 30 वर्षको विदेश प्रवासपछि भियतनाम फर्के र चीनको सिमाना नजिकै प्याक बोमा भिन मिन्न भियतनामको स्वतन्त्रताका लागि स्थापित गरे। भियत चिन्ह यद्यपि आइसिपीद्वारा नेतृत्व गरिएको एक व्यापक गठबन्धन थियो, जसले राष्ट्रवादी, बुद्धिजीवी, किसानहरू र धार्मिक समूहहरूलाई स्वतन्त्रताको झन्डामुनि एकजुट गर्न डिजाइन गरिएको थियो। 1945को अनिकाल जस्ता महत्त्वपूर्ण घटनाहरू, जसले जापानी चामल अधिग्रहण र फ्रान्सेली कुप्रबन्धका कारण 20 लाखसम्म भियतनामीहरूको मृत्यु भयो। यो भियत मिनको साम्यवाद साम्राज्यवादी विरोधी सन्देशलाई समर्थन प्रदान गर्यो। होको व्यावहारिक नेतृत्व निर्णायक थियो। उनले जापानी गतिविधिहरूमा गुप्तचर जानकारीको सट्टा हतियार र प्रशिक्षण प्राप्त गर्न अमेरिकी कार्यालय रणनीति सेवाहरू OSS सँग सहकार्य गरे, जसले भियत मीको क्षमतालाई बढी बनायो। मार्च 1945मा जापानको फ्रान्सेली प्रशासनलाई उखेलेर पूर्ण नियन्त्रण लिने कदमको सत्ताको शून्यता सिर्जना गर्यो। अगस्त 1945मा हिरोसिमा र नागासाकीमा परमाणु बम विस्फोटपछि जापानको आत्मसमर्पणले भियत मिनलाई अगस्त क्रान्ति सुरु गर्न प्रेरित गर्यो। अगस्त क्रान्ति 1945। अगस्त क्रान्ति वा अगस्त सामान्य विद्रोह क्रान्तिकारी गतिमा एक आश्चर्यजनक प्रदर्शन थियो। अगस्त 14 देखि 18 1945सम्म भियत मिन बलहरूको जनप्रदर्शनको समर्थनमा होनाइ यु र होनाइ भनेको भियतनामको राजधानी भयो, हिउ भनेको सहर होला त्यहाँको, र साइगन कब्जा गरे। अगस्त 19मा होनाइ बिना कुनै उल्लेखनीय प्रतिशोधमा पर्यो, किनकि जापानी सैनिकहरू तटस्थ रहे। फ्रान्सेली र जापानी शासकको कठपुतली सम्राट बन्यो। दाईले अगस्त 25मा पदत्याग गरे, भियतमी प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गरे, जसले गुयेन राजवंशको अन्त्य गर्यो। सेप्टेम्बर 2, 1945मा हो चिङ मिङले होनाइ वा दिन्ह स्क्वायरमा 4 लाखभन्दा बढी मानिसहरूको भिडसामु डेमोक्रेटिक रिपब्लिक अफ भियतनाम डिआरको घोषणा गरे। अमेरिकी स्वतन्त्रताको घोषणापत्र र फ्रान्सेली क्रान्तिको मानव अधिकारको घोषणापत्रलाई उद्धृत गर्दै होले भियतनामलाई सङ्घको आत्मनिर्णय र विश्वव्यापी खोजेको रूपमा प्रस्तुत गरे। यो घोषणामा सौभाग्य सत्ताको साहसी दावी थियो, तर मित्र राष्ट्रहरूले फ्रान्सेली उपनिवेशवादी शासन पुनर्स्थापना गर्न प्राथमिकता दिए। दक्षिणी बेलायती बल र उत्तरी चिनिया राष्ट्रवादी सैनिकहरूले फ्रान्सेलीलाई पूर्ण प्रवेशमा सहज बनाए, जसले सेप्टेम्बर 1945मा साइगनमा झडप निम्तायो र डेमोक्रेटिक रिपब्लिकन अफ भियतनामको तत्काल स्वतन्त्रताको सपना स्थगित भयो। युद्धका लागि मञ्च तयार हुँदै गयो। त्यस पछाडि पहिलो इन्डो चाइना युद्ध रहेको छ, 1946देखि 1954। पहिलो इन्डो चाइना युद्ध नोभेम्बर 1946मा सुरु भयो, जब फ्रान्सेली बलहरू हाइफोनमा बमबारी गरे। भन्सारको नियन्त्रणको विवादपछि 6000 सर्वसाधारणको मृत्यु भयो। भियतमिन इतिहास शिक्षकबाट सैन्य रणनीतिकार बनेका जनरल भे गुयेन गियापको नेतृत्वमा ग्रामीण किल्लाहरूमा फर्किए। जापान विरोधी प्रतिरोधको समयमा परिष्कृत गुरिल्ला रणनीति प्रयोग गरे। फ्रान्सेलीहरू उत्कृष्ट हतियारसहित सहरहरू नियन्त्रणमा राखे, तर ग्रामीण क्षेत्रहरू जहाँ भियतनाम मिनले भूमि पुनर्स्थापन र उपनिवेश विरोधी प्रचारमार्फत किसान समर्थन प्राप्त गरे, नियन्त्रण गर्न असफल रहे। अन्तर्राष्ट्रिय गतिशीलताको युद्धलाई आकार दियो। 1949को चिनिया साम्यवादी विजयले भियतमिनलाई सीमापार अभ्यास र तोपखाना र सल्लाहकारहरूमा प्रदान गरे, जबकि अमेरिका साम्यवादी विस्तारको डरले 1945सम्म फ्रान्सेली युद्धको खर्च 80% वित्तपोषण गर्यो। मुख्य भियतमीहरू विजयी, जस्तै 1950को रुट कोलोनिकल चारको युद्ध फ्रान्सेली मनोबललाई कमजोर बनायो। युद्धको चर्कोट्स दिएन बिन फुक युद्ध नोभेम्बर 1953 मे 1945मा आयो। गिफ्यानको बलहरूले पहाडहरूमा तोपखाना तानेर फ्रान्सेली गार्सिसनलाई घेरा हाले। मे 7, 1954मा आत्मसमर्पण गर्न बाध्य बनाए। यो पराजयले फ्रान्सेली उपनिवेशवादी महत्वाकांक्षालाई चकनाचुर पार्यो। जुन जुलाई 1954मा जेनेभाको सम्झौताले भियतनामलाई 17औँ समान रूपमा विभाजित गर्यो। डिआरपीले उत्तर र बोडाई पछि नोङडिङ डिएमद्वारा नेतृत्व गरिएको भियतनाम राज्यले दक्षिणमा नियन्त्रण लिए। सम्झौताले 1956सम्ममा राष्ट्रपति निर्वाचनको बाचा गर्यो, तर अमेरिका र दक्षिण भियतनामले होको लोकप्रियताको डरले तिनलाई अवरुद्ध गरे। अर्को चरण द्वन्द्व बीज हुँदै गयो। त्यस पछाडि भियतनाम युद्ध रहेको छ 1955देखि 1975सम्म। भियतनाम युद्ध वा दोस्रो इन्डो चाइना युद्ध गृहयुद्ध, उपनिवेशवाद विरोधी सङ्घर्ष र शीत युद्धको प्रोक्सी युद्धको मिश्रण भएको एक विस्तृत द्वन्द्व थियो। उत्तर भियतनाम सोभियत सङ्घ र चिनद्वारा समर्पित साम्यवादी शासनमा भियतनामले एकीकृत गर्न खोज्यो। दक्षिण भियतनाम अमेरिका, अस्ट्रेलिया र अन्य द्वारा समर्पित गैर साम्यवादी राज्य समर्पण गर्न चाहन्थ्यो। युद्धको जटिलता, गोरिल्ला विद्रोह र परम्परागत युद्ध र अन्तर्राष्ट्रिय कूटनीति समेट्नेले यसलाई शताब्दीको परिभाषित द्वन्द्व बनायो। दक्षिण भियतनाममा अस्थिरता भयो। दक्षिण भियतनामको सरकार नोङ डिङ दिमले नेतृत्व भ्रष्टाचार र सम्प्रदायवादको ग्रस्त थियो। बुद्ध बहुल देशमा क्याथोलिक डिएमले जमिनदारहरूलाई प्रतिस्थापन गरे र बौद्धहरूलाई सताए, जसले 1963को बौद्ध सङ्कट निम्तायो, जुन भिक्षु पिङचाङ डाकको आत्मदहनले विश्वलाई चकित पारे। अमेरिकी समर्थन कमजोर भयो। 1963को विद्रोह वासिङटनद्वारा मौन समर्थन प्राप्त ले डिएमको हत्या गर्यो, जसले कमजोर जुन्टाहरूलाई श्रृङ्खला निम्तायो। नेसनल लिबरेसन फ्रन्ट NLF वा भियतनाम कङ 1960मा डिआरबीको दक्षिण शाखाको रूपमा गठन भयो। लेले यो अस्थिरताको फाइदा उठायो, राजनीतिक आन्दोलन र विद्रोहलाई मिश्रण गर्यो। अमेरिकी वृद्धि र गतिरोध रहेको छ। जेनेभापछि अमेरिकी संलग्नता वृद्धि भयो। साइगनमा सल्लाहकारहरू र सहायता प्रभावित भए। 1964को गल्फ अफ टेक्निकल घटना, जहाँ उत्तर भियतनामी डुङ्गाहरूको कथित रूपमा अमेरिकी जहाजमाथि आक्रमण गरे, ले गल्फ अफ टेक्निकल रिजोल्युसन निम्तायो, जसले राष्ट्रपति लिन्डन बी जोन्सनलाई युद्ध शक्ति प्राप्त गरे। अपरेसन रेलिङ थन्डर 1965देखि 1968को उत्तरी भियतनाममा व्यापक बमबारी गरे, जबकि 1968सम्ममा अमेरिकी सैनिक सङ्ख्या 5,50,000 पुग्यो। जनरल विलियम वेस्टमेनको खोज र नष्ट मिसनले भियतकङहरूको गाडाहरूलाई निश्चित गर्यो, तर गुरिल्ला रणनीति र घना जङ्गलहरूमा अमेरिकी प्रयासहरू निराश बन्दै गयो। 1960मा गठित भियतकङले लाओस र कम्बोडिया मार्फत आपूर्ति मार्ग हो चिङ मिङ टुलमा निर्भर रहे, जसले निरन्तर प्रतिरोधलाई समर्थन गर्यो। उत्तरी भियतनामको नियमित सेना एनभिएले परम्परागत सञ्चालनहरूसँग यी प्रयासहरू परिपूरक बनायो। टेस्ट आक्रमण र परिवर्तनशील लहरहरू। 1968को टेस्ट आक्रमण एक मनोवैज्ञानिक वाटरशेड थियो। चन्द्र नव वर्षमा सुरु भयो। भियत कङ एनभिए र साइगनको अमेरिकी दूतावाससहित 100भन्दा बढी सहरहरूमा आक्रमण गरे। 50,000 साम्यवादी हतहाताहरूलाई साथ यो सैनिक असफलता भए पनि टेन्टले अमेरिकी कमजोरीहरूलाई उजागर गर्यो, जुन समर्थनलाई कमजोर बनायो। एडी एडम्सको भियतकङ मृत्युदण्ड तस्बिर र माई लाई नरसंहारको समाचार, जहाँ अमेरिकी सैनिकहरू 500 सर्वसाधारणलाई मारे, यो युद्ध विरोधी प्रदर्शनलाई उत्तेजित गर्यो। विद्यार्थीहरू, भेटरानहरू र नागरिक अधिकार कार्यकर्ताहरू समावेश भएको आन्दोलन 1969को मोन्ट्रियम टु एन्ड वारसँगै चोराकोटमा पुग्यो। त्यस पछाडि निक्सन र भियतनामीकरण अनि पतन रहेको छ। 1968मा निर्वाचित राष्ट्रपति रिचार्ड निक्सनले भियतनामीकरणको नीति अपनाए, जहाँ अमेरिकी सैनिकहरू फिर्ता लिँदै दक्षिणी भियतनामी बलहरूलाई युद्धको जिम्मेवारी हस्तान्तरण गरे। 1970मा प्रकट भएको कम्बोडिया र लाओसको गुप्त बमबारीले कन्ट स्टेटको गोलोकाण्ड जस्ता प्रदर्शनहरू निम्तायो, जहाँ नेसनल गार्ड्स मार्फत चार विद्यार्थीहरू मरे। अनि पेन्टागन पेल्भिस लिकिस अमेरिकी नीति र धोकेबाजहरूलाई उजागर गर्यो। त्यस पछाडि मानवीय पर्यावरणीय विनाश रहेको छ। युद्धको क्षति भयानक भयो। उत्तरी भियतनाम र भियतनाम कङको 11 लाख लडाकुहरू गुमाए। दक्षिण भियतनामले 2 लाखदेखि 2,50,000सम्मको सैनिकहरूको मृत्यु भयो। लाओस र कम्बोडियासहित सर्वसाधारणको मृत्यु 20देखि 40 लाख पुग्यो। 70 लाख विस्थापित भए। अमेरिकाले 58,220 मृत्यु र 1,50,000 घाइतेहरूको सामना गर्यो। दक्षिण भियतनामको 20%मा छर्किएका एजेन्ट अर्जेल क्यान्सर, जन्मदोष र वन विनाश निम्तायो, लाखौँलाई प्रभावित गर्यो र नष्ट भएका बारुदहरू र माइनहरू पनि आज पनि खतरामा रहेका छन्। युद्धपछिको भियतनाम एकीकरण र परिवर्तन। जुलाई 2, 1976मा भियतनाम हनोईलाई राजधानी रह्यो र हो ची मिन सिटी पूर्व साइगनलाई आर्थिक केन्द्र बनाएर समाजवादी गणतन्त्र भियतनामको रूपमा एकीकृत गर्यो। ली टुआङले नेतृत्वमा कम्युनिस्ट पार्टीले सोभियत शैलीमा नियोजित अर्थतन्त्र लागू गरे, उद्योगहरूको राष्ट्रियकरण र कृषकको सामूहिकरण गर्यो। पूर्ण शिक्षा शिविरहरू 10 लाखभन्दा बढी दक्षिणीहरूलाई हिरासतमा राखे, जसमा 1,65,000 जनाको मृत्यु भएको अनुमान छ। नयाँ आर्थिक केन्द्रहरू नीतिले लाखौँलाई कठिन परिस्थितिमा ग्रामीण क्षेत्रहरूमा स्थानान्तरण गर्यो। दक्षिणी संस्कृति, मिडिया र धार्मिक स्थलहरू दबाइयो र व्यक्तिगत डोजियाहरूको खराब तत्त्वहरूलाई प्रतिबन्धित गर्यो। क्षेत्रीय द्वन्द्वहरू र अलगाव रहेको छ। 1979मा भियतनामले कम्बोडियामा आक्रमण गर्यो, जसलाई खमेर रुजलाई उल्लेख भन्ने गरिन्छ। अब यो चाहिँ हामीले विस्तृत रूपमा अध्ययन गरेको भएको कारणले यतिसम्म भन्यौँ। अब आगामी दिनहरूमा फेरि अरू अन्य छ। धन्यवाद।